स्थिति नै डामाडोल होला जस्तो लागेर अब पनि बोलेन भने चाहिँ हामीलाई नेपालमा पनि सराप लाग्छ, हामी जस्तो बुझेको मान्छे नै अगाडि पाउनुपर्छ भनेर नि अगाडि आएको। मलाई गोकुल बास्कोटाकै घर हो त्यो भनेर चाहिँ अहिले नयाँ बनेको घर जुन आकाश टोल पछाडि छ जडीबुटीको, त्यो चाहिँ उहाँकै हो भन्ने चाहिँ मलाई चाहिँ थाहा चाहिँ थिएन। गोकुल बास्कोटाजी कसरी पत्रकार हुनुभयो, कसरी जानुभयो, कसरी अगाडि बढ्नुभयो, हिजोको उहाँको दिनचर्या कस्तो थियो, उहाँको गाउँ परिवेशदेखि लिएर मलाई धेरै कुराहरू थाहा छ। यत्रो खर्च गरेर हाम्रो त्यो खाइ नखाइ गरेर बिहानदेखि बेलुकासम्म काम गरेर एक छाक हामीले खाएर पनि हाम्रो छोराछोरीलाई राम्रो राम्रो स्कुलमा पढाइरहेको छौँ त, यही शिक्षाको लागि हो नि त। शिक्षा भन्ने चिज त सबै चिजमा चाहिन्छ होला नि त, तर उहाँसँग चाहिँ त्यस्तो शिक्षा छैन, उहाँ राम्रो पढ लेखेको मान्छे पनि होइन। अहिले देशको लागि, देशमा अहिले कोरोना भाइरस आइसकेको छैन, तर हेर्नुहोस् त अहिले कालोबजारी हेर्नुहोस् त, मान्छेलाई के भयो भन्दाखेरि यिनीहरूबाटै सिकेँ कि यिनीहरूको घर कसरी बन्यो, यिनीहरूको जग्गा यत्रो काठमाडौँमा महँगो जग्गा कसरी आयो, यिनीहरूको गाडी हेर्नुहोस्, यिनीहरूको छोराछोरीले तपाईँको चढ्ने तपाईँको 20-30 लाखको तपाईँको त्यो इटालियन बाइक डुकाडीदेखि लिएर यिनीहरूको बाइकहरू देखेको यत्रो सम्पत्ति कहाँबाट आयो? उहाँहरूले त हेर्नुहोस् एउटा त्यो तपाईँको मलाई लाग्दैन त्यो लाग्दैन, त्यो जस्तो बेकुबी कुरा त केही पनि हुँदैन, बुझ्नु भएन। बरु तपाईँको त्यो सबभन्दा धेरै त बरु चाँडो त उहाँहरूलाई लाग्न सक्छ, उहाँहरू प्रत्येक ठाउँमा पुगिरहनुहुन्छ।
दर्शकवृन्दहरू, पछिल्लो समय विभिन्न सामाजिक कार्यहरूमा संलग्न हुँदै आउनुभएका समाजसेवी र सरकारका विभिन्न काम कारबाहीहरूलाई खबरदारी गर्दै आउनुभएका, आफ्नो दह्रो खरो आवाज निकालेर खबरदारी गर्दै आउनुभएका सुनिल केसीजी आज pnpkhabar.com को स्टुडियोमा आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
के छ सुनिलजी, आराम हुनुहुन्छ?
एकदम आरामै छु।
यो समाजसेवाको काममा होमिरहनु भएको मान्छे होइन, एक्कासी राजनीतिक विषयवस्तुहरूमा पनि बोल्न थाल्नु भएको छ, किन होला?
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने हजुरको सर, अन्याय पनि धेरै गरिसकेपछि, दुध पनि धेरै पोखिसकेपछि तपाईँको धेरै उम्लेपछि त्यो पोखिँदो रहेछ। यिनीहरूले गरिरहने, हामी हेरिरहने, हामी युट्युबमा हेर्ने यिनीहरूको काण्ड, टिभीमा हेर्ने, सबै कुरा हेर्ने, जहिले पनि कमेन्ट लेख्ने, यो लेख्ने, अलिकति त्यो नैतिकताले पनि दिएन कि हामी जस्तो बुझेको मान्छेहरू पनि अलिकति फ्रन्टमा आउनुपर्ने रहेछ, अलिकति अगाडि बोल्नुपर्ने रहेछ। हामी जस्तो मान्छेहरू पनि अलिकति पछाडि हुने हो भने त भोलि हामीभन्दा पछिको मान्छेहरूले पनि के गर्छन् भनेर एउटा यसको त्यो एउटा राम्रो सन्देश जाओस्। यिनीहरूले गरेको गल्ती जुन चाहिँ भ्रष्टाचार यो देशलाई जसरी खोक्रो बनाइएको छ, यस्तो विरुद्धमा चाहिँ अब चाहिँ हामी बोल्नुपर्छ भनेर हामी क्लब संस्थाको एउटा चाहिँ हामीले साधारण मिटिङ जस्तो पनि राख्यौँ। म सँगसँगै मेरो साथीहरू पनि अरू विभिन्न च्यानलमा बोल्दैछन्, विभिन्न प्रोग्राममा पनि संलग्न हुँदैछन्, कसको प्रोग्राम कस्तो छ भनेर हेर्दैछन्, अगाडि बढ्दैछन्। त्यो हिसाबले गर्दाखेरि पनि अब त्यो अति नै भयो, अत्याचार नै भयो, देशको एउटा त्यो स्थिति नै डामाडोल होला जस्तो लागेर अब पनि बोलेन भने चाहिँ हामीलाई नेपालमा पनि सराप लाग्छ, हामी जस्तो बुझेको मान्छे नै अगाडि पाउनुपर्छ भनेर नि अगाडि आएको।
अब जनता मात्र होइन, नागरिक भएर आफ्नो अधिकार पनि खोज्नुपर्छ भनेर देशको बारेमा बोल्न थाल्नुभयो।
एकदम एकदम एकदमै एकदमै
पछिल्लो समय गोकुल बास्कोटा प्रकरण आएपछि गोकुल बास्कोटाको घरमै बम पड्क्यो।
एकदम।
तपाईँ उहाँको छिमेकी पनि हुनुहुन्थ्यो।
हजुर
मैले त्यो भिडियो सामाजिक सञ्जालमा पनि हेरेको थिएँ, तपाईँले केही बोल्दै हुनुहुन्थ्यो।
हजुर हजुर
के छ, तपाईँ पनि एउटा छिमेकी भएको नाताले होइन, त्यो बम प्रकरण कसरी थाहा पाउनुभयो, कति बेला थाहा पाउनुभयो?
हजुर। मैले यो लगभग लगभग 7:45 बजी भएको घटना हो तपाईँ हजुरको। अनि मैले लगभग लगभग यसको 15 मिनटपछि, 15-20 मिनट हारेमा मैले ठ्याक्कै टाइम त घडीमा त हेरिनँ, 15-20 मिनटपछि मलाई फोन आइसकेपछि त्यसको म on the way morning walk गर्दै थिएँ, म घर जाने क्रममा थिएँ, चिया खाएर साथीभाइहरूसँग बिहानको अब गेट टुगेदर त्यही त हो नि, चिया खाने हाम्रो साथीभाइको हाम्रो नेपाली चलन थियो, खाएर चाहिँ म गएँ। त्यसपछि अनि म घरबाट लगभग त्यसको गर्दाखेरि म लगभग लगभग त्यो घटना भएको आधी घन्टा 35 मिनटमा चाहिँ म त्यो जुन गोकुल बास्कोटाको जीको जुन घरमा बम पड्केको थियो म त्यहाँ पुगिसकेको थिएँ। त्यतिखेर त्यहाँ पुग्दाखेरि चाहिँ माहौल अब मान्छेहरू अलिकति आतङ्कित भएको, अलिक धेरै कराउनेदेखि लिएर मिडियाहरू पनि लगभग अलिअलि आइसकेको थियो, प्रहरी त्यो पुगिसकेको थियो। अरू त्यो लगभग लगभग तपाईँको त्यो त्यहाँ त्यो जनआक्रोश, त्यसपछि मान्छेको त्यो हेर्ने त्यो भिडदेखि लिएर त्यहाँ चाहिँ तपाईँको एकदम बढी नै भइसकेको थियो म पुग्दाखेरि चाहिँ।
तपाईँ पुग्दाखेरि चाहिँ मान्छेहरू, प्रहरीहरू सबै जम्मा भइसकेको थियो।
हजुर हजुर भइसकेको थिएँ।
जस्तो त्यो गोकुल बास्कोटाको घर हो भनेर तपाईँलाई पहिला थाहा थियो?
मैले सुनेको थिएँ, तर यथार्थ त्यो गोकुल बास्कोटाको जी र मेरो घर त्यो सँगसँगै भन्दा अलिकति अलिक फरक पर्छ, तर गोकुल बास्कोटाजी चाहिँ त्यहाँ बसेको भए सायद थाहा हुन्थ्यो होला, उहाँ नबस्नु भएको भएर चाहिँ त्यो घर अन्ध बन्ने क्रममै थियो।
अलिकति फरक पर्छ।
त्यो हिसाबले गर्दाखेरि मलाई गोकुल बास्कोटाकै घर हो त्यो भनेर चाहिँ अहिले नयाँ बनेको घर जुन आकाश टोल पछाडि छ जडीबुटीको, त्यो चाहिँ उहाँकै हो भन्ने चाहिँ मलाई चाहिँ थाहा चाहिँ थिएन।
काभ्रेका पत्रकार होइन, राजनीतिमा लागेर सञ्चार मन्त्री समेत हुनुभएका, सरकारका प्रवक्ता समेत हुनुभएका गोकुल बास्कोटाले गोकुल बास्कोटाको त्यो घर देखिसकेपछि जनताहरू छक्क पर्नुभयो।
हजुर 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 एकदम।
तपाईँ छक्क पर्नुभयो भएन?
म पनि एकदमै छक्क परेँ। हेर्नुहोस्, एउटा गोकुल बास्कोटाको बारेमा मैले धेरै मिडियाहरूमा पनि बोलेँ, मैले गोकुल बास्कोटाजीसँग आफूले पनि सङ्गत गरेको छु, मलाई उहाँको धेरै कुराहरू पनि थाहा छ। गोकुल बास्कोटाजी कसरी पत्रकार हुनुभयो, कसरी जानुभयो, कसरी अगाडि बढ्नुभयो, हिजोको उहाँको दिनचर्या कस्तो थियो, उहाँको गाउँ परिवेशदेखि लिएर मलाई धेरै कुराहरू थाहा छ।
म त जब उहाँ त्यो सञ्चार मन्त्री भएर शपथ खाएर, जब राष्ट्रपतिको शपथ खाएर बस्दाखेरि नि अब यो देशले त्यो यो सञ्चार क्षेत्रमा चाहिँ दुर्गति भोग्यो भनेर मैले हिजो पनि भनेको थिएँ, अहिले पनि भन्छु। मैले म गोकुल बास्कोटालाई चाहिँ उहाँ मन्त्री उहाँ चाहिँ अलिकति पत्रकार लाइनमा पनि हुनुहुन्थ्यो।
पहिला पहिला पनि चिन्नुहुन्थ्यो गोकुल बास्कोटालाई? कुन हिसाबले चिन्नुहुन्थ्यो?
उहाँसँग चाहिँ उहाँको आफन्त रिलेटिभ मेरो आफ्नो साथीभाइ दाजुभाइ, साथीको दाजुभाइहरू पर्छन्। त्यो हिसाबले गर्दाखेरि उहाँ मसँग नजिक पनि छु। उहाँले मेरो त्यो नामै शुद्ध लिएर पनि बोलाउनुहुन्छ, सुनिल बाबु के छ भनेर। अब भोलि त्यो ढाँट्नुभयो यहाँ त मलाई थाहा छैन, नेताहरूको त यो देशमा हामीले सबै देखेको छौँ। त्यो हिसाबले गर्दाखेरि उहाँले मलाई सुनिल बाबु पनि भन्नुभयो। उहाँसँग म धेरैचोटि बसेर चिया पनि खाएर गफगाफ पनि गरेको छु। तर मन्त्री हुनुभन्दा अगाडि, मन्त्री भइसकेको त उहाँको अब हैसियत कहाँबाट कहाँ पुग्यो, हामीले कहाँबाट चिया खान पाउनु उहाँ जस्तो मान्छेसँग। त्योभन्दा अगाडि चाहिँ मेरो उहाँसँग धेरै व्यक्तिगत भेटघाटदेखि लिएर उहाँहरूको गाउँकोदेखि लिएर सबै कुराहरू चाहिँ लगभग लगभग मलाई उहाँको धेरै कुराहरू चाहिँ थाहा छ।
भनेपछि गोकुल बास्कोटा मन्त्रीको शपथ खाँदै गर्दाखेरि तपाईँलाई लागिसकेको थियो कि देशको भविष्य अन्यलमा हुन्छ भनेर।
देशको भविष्य प्लस यो मिडियादेखि लिएर जुन चाहिँ उहाँले विधेयकहरू लिएर आउनुभयो, लगभग लगभग मैले सोचेको कुरा र पछिको कुरा चाहिँ धेरै कुराहरू मिल्यो। किन भन्दाखेरि चाहिँ मैले यसमा एउटा कुरा हजुरलाई जोड्न पनि चाहन्छु। उहाँ पत्रकारिताका लाइनतिर पनि एउटा त्यो शिक्षा भन्ने चिज पनि चाहिन्छ होला नि त। हामीले आजको दिनमा शिक्षामा किन यत्रो लगानी गर्छौँ त, यत्रो खर्च गरेर हाम्रो त्यो खाइ नखाइ गरेर बिहानदेखि बेलुकासम्म काम गरेर एक छाक हामीले खाएर पनि हाम्रो छोराछोरीलाई राम्रो राम्रो स्कुलमा पढाइरहेको छौँ त, यही शिक्षाको लागि हो नि त। शिक्षा भन्ने चिज त सबै चिजमा चाहिन्छ होला नि त। तर उहाँसँग चाहिँ त्यस्तो शिक्षा छैन। उहाँ राम्रो पढ लेखेको मान्छे पनि होइन। उहाँ पढ लेखेको मान्छे नभइसकेपछि उहाँले भोलि त्यो बोल्ड डिसिजन गर्न पर्ने होला, हरेक कुराहरू होला, भोलि देश विदेशको मान्छेहरूसँग भेट्न पर्ने होला। त्यो डिसिजन कसरी गर्नुहुन्छ त? तपाईँले भोलिको दिनमा कुनै बेला उहाँसँग त्यो राम्रोसँग भेटघाट भएर के भयो भने तपाईँले सायद इङ्ग्लिसमा इन्टरभ्यू लिनु होला, उहाँको शैक्षिक योग्यता के रहेछ कस्तो रहेछ भनेर। हुन त एक दुईवटा मन्त्रीले विदेशमा गएर बोलेको इङ्ग्लिसमा स्पिच गरेको पनि हामीले देख्यौँ, उहाँहरूको ल्याङ्ग्वेज के रहेछ भनेर। हुन त यो देश जसरी चलाए पनि चल्दो रहेछ। हुन त अब अहिलेको प्रधानमन्त्रीले पनि के नै धेरै पढ्नु भएको छ र त्यही भएर पनि आफ्नो क्याटेगोरी मिल्ने भएर नि सबै त्यस्तै त्यस्तै राख्नु भएको कि त्यो मलाई थाहा भएन। उहाँको त्यो लगभग लगभग पढाइ पनि केही नभएको भएर, शिक्षा पनि नभएको भएर चाहिँ मैले त्यतिखेर नै आफूले मनमा नै म त्यसरी मिडियामा आइसकेर बोल्नेमा क्रममा चाहिँ थिइनँ। त्यतिखेर मेरो आँखा पनि खुलेन होला सायद, तर मैले आफूले व्यक्तिगत आफूले आफूलाई सोद्धा चाहिँ लगभग लगभग त्यो सूचना तथा सञ्चार क्षेत्र चाहिँ ध्वस्त हुन्छ होला भनेर मैले त्यतिखेर नै सोचिसकेको थिएँ।
भनेपछि गोकुल बास्कोटा अहिले राजीनामा दिएपछि चाहिँ जोगियो।
राजीनामा दिइसकेपछि चाहिँ तपाईँको त्यो अब के भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ जसरी पनि अहिले ती नियम कानुनदेखि लिएर उहाँहरूले बनाएको कानुन हो नि त यो। उहाँहरूले बनाएको कानुनमा चाहिँ अहिले त्यो भ्रष्टाचार, अहिले त्यो भ्रष्टाचारीदेखि लिएर अहिले त्यो हरेक कुराहरू त्यो उहाँ आफू हरेक कुरा यत्रो प्रमाणसहित त्यो बाहिर आइसक्यो। एउटा चाहिँ तपाईँको अख्तियारले लिएर आउनुपर्ने प्रमाण, तपाईँको एउटा चाहिँ तपाईँहरू जस्तो मिडियाले लिएर आइदिनु भयो। यति गर्दाखेरि पनि त्यो उहाँलाई कारवाही हुनुपर्ने होइन र? उहाँहरूको नियम कानुनमै भ्रष्टाचारीलाई त सबभन्दा ठुलो कारवाही छ, तर उहाँ त अहिले खुल्लम खुल्ला हिँडिरहनु भएको छ त, उहाँलाई खै कारवाही? उहाँ जस्तो मान्छेलाई आजको दिनमा कारवाही नगरेर त सानोमा हेर्नुहोस् त, तपाईँलाई म एउटा सानो कुरा पनि अवगत गराउँ। अहिले देशको लागि देशमा अहिले कोरोना भाइरस आइसकेको छैन, तर हेर्नुहोस् त अहिले कालोबजारी हेर्नुहोस् त, मान्छेलाई के भयो भन्दाखेरि यिनीहरूबाटै सिकेँ कि ए जे गरे पनि हुँदो रहेछ यो देशमा नियम कानुनै रहेछ, नलाग्ने रहेछ भनेर। तपाईँको अहिले बजारमा ग्यासको सर्टेज छ, नुनको सर्टेज छ, अहिले खाद्यान्न छैन। बिचरा बिहानदेखि बेलुकासम्म दिनचर्या गरेर काम गरेर खाने मान्छेको घरमा त साँच्चीकै ग्यास पनि छैन। म तपाईँलाई एउटा सानो अवगत पनि गराउँ। हिजो मलाई एउटा त्यो ग्यास कम्पनीबाट फोन, ग्यासको साथीबाट फोन आएको थियो, सुनिल अब त्यो यस्तो यस्तो कन्डिसन हुन लाग्छ, ग्यास सर्टेज हुन लाग्यो, लिन आऊ भन्दै थियो। मैले उसलाई के भने भन्दाखेरि मसँग त्यो अन्धवे एउटा ग्यास मैले बालिरहेको छु, एउटा मसँग छ, त्यो ग्यास चाहिँ बरु गरिब दिन दुखीलाई दिनुहोस्, त्यो नै सबभन्दा राम्रो हुन्छ भनेर मैले हिजो भर्खर मैले फोनमा कुरा गरेँ। हामी एउटा जनताले ती उनीहरूको भन्दा पनि धेरै ठुलो सोचले उनीहरूले लिन पर्ने सोच अहिले हामीले लिएर हिँडिरहेको छौँ क्या। उनीहरूले लिन पर्ने यत्रो देश चलाइसकेपछि देशको जिम्मेवारी के हो? यिनीहरूलाई त हेर्नु साँच्चीकै भन्दाखेरि नेपाल आमाको पनि ठुलो सराप लाग्छ युवराजी। यिनीहरूले ठुलो पाप गरे, यत्रो गरिब दिन दुखी जनताको चाहिँ तपाईँको मत लिएर यो गर्छु र त्यो गर्छु भनेर यो जनताप्रति यत्रो ठुलो घात। तपाईँको हिजोको दिनमा त्यो 150 नदेखेको काठमाडौँमा चप्पल पड्काएर आएको यिनीहरू आज चाहिँ तपाईँको हेर्नुहोस् त करोड रे अरब रे भ्रष्टाचार सुन्दा पनि कालै लाग्छ। हेर्नुहोस् न, यिनीहरूले यो सपनामा पनि नसोच्ने कुराहरू चाहिँ अहिले चाहिँ तपाईँको हिजोको दिनमा मैले अहिले पनि भने यसरी आएको मान्छे यिनीहरूको त प्रत्येकको तपाईँको हिस्ट्री नेपाली जनतालाई थाहा छ नि। यिनीहरूको घर कसरी बन्यो, यिनीहरूको जग्गा यत्रो काठमाडौँमा महँगो जग्गा कसरी आयो, यिनीहरूको गाडी हेर्नुहोस्, यिनीहरूको छोराछोरीले तपाईँको चढ्ने तपाईँको 20-30 लाखको तपाईँको त्यो इटालियन बाइक डुकाडीदेखि लिएर यिनीहरूको बाइकहरू देखेको यत्रो सम्पत्ति कहाँबाट आयो? एउटा काठमाडौँको लोकल हामी पढे लेखेर अलिकति दुई चार ठाउँमा जग्गा जमिन भएर सबै कुरा बाउआमा अलिकति शिक्षित भएर अलिअलि हुँदाखेरि त काठमाडौँमा बाँच्नको लागि यति गाह्रो छ भने यिनीहरू हिजोको दिनमा न व्यापार न बिजनेस केही नभएर केही नगरिकन आएको मान्छेको आज सम्पत्ति हेर्नुहोस् त। अनि यिनीहरूको बारेमा त अति अत्याचार भइसकेपछि अब चाहिँ हामी बोल्नुपर्छ, अब पनि बोलेन भने यो नेपाल आमाले पनि सराप चाहिँ जस्तो लागेर नि हामी दुई चारजना चाहिँ अहिले मिडियामा बोल्ने, त्यसपछि भेटघाट गर्ने, अब चाहिँ अलिकति राम्रो प्रोग्राम कसरी भ्रष्टाचार विरुद्धको अभियान लिएर आयो भने त्यसमा अगाडि कसरी जाने, प्रस्तुत हुने भनेर चाहिँ अहिले हामी लगभग लगभग त्यसरी नै लागिरहेको छौँ युवराजी।
भनेपछि यो 2/3 बनेको जनताको मतबाट बनेको यो सरकारले जनभावना जनअपेक्षा अनुरूपको कामहरू गर्न सकेको छैन।
सकेन, ठ्याक्कै उल्टो काम भयो। जनताले जे नगर्नु भनेको, जनताले जे गर्नु भनेको छ त्यो हुँदै भएन। जनताले जे नगर्नु भनेको हेर्नुहोस् त, भ्रष्टाचार त जनताले गर्नु भनेर पठाएको त होइन नि त। जनताले त देश बनाउनु, विकास गर्नु, राम्रो नेता बन्नु, भोलि त्यो विश्वमा जसरी अरू नेताहरूको जसरी त्यो नाम आएको छ, तपाईँहरू पनि त्यस्तो बन्नु, देशलाई एउटा त्यो नेपाल भनेर संसारभरि चिनाउनु, यिनीहरू त लाज लाग्ने भने हेर्नुहोस् त तपाईँको आजको दिनमा अस्ति भर्खर इन्डियामा चाहिँ तपाईँको त्यो ट्रम्प आएर तपाईँको त्यो त्यहाँ भ्रमण गरेर गयो, तपाईँको सँगै भएको तपाईँको नेपालको सँग जोडिएको बोर्डर चाइना र इन्डिया संसारभरि सबै मान्छेले चिन्छ, तर सँगै जोडेको नेपाल चाहिँ तपाईँको कसैले पनि चिन्दैन। वेयर is Nepal भन्न सोध्छन्। हामीले something Mount Everest is in Nepal अथवा Buddha was born in Nepal भनेर हामीले हाम्रो देश चिनाउनु पर्छ भने यिनीहरूले बाहिर गएर उपचार गर्ने, बाहिर गएर त्यो तपाईँको सिकेर आउने, प्रोग्राममा जाने, यिनीहरू खालि खर्च गर्न जाने, रमाइलो गर्न जाने, यिनीहरूले त्योभन्दा बाहेक अरू केही पनि सिकेन युवराजी। त्यही भएर हामी जस्तो युवाहरूदेखि लिएर हामी जस्तो बुद्धिजीवी, मभन्दा पनि हामीभन्दा धेरै पढ लेखेको बुद्धिजीवीदेखि लिएर क्लब, सङ्घ संस्था, राजनीतिबाट अलिकति टाढा भएको मान्छेहरू एकजुट भएर हामीले आवाज उठाउनुपर्छ। त्यही सिलसिलाले नै अहिले यसरी नै हामी पनि अगाडि बढ्दै गएको।
तर लामो समय एउटा सङ्क्रमणकालीन राजनीतिक परिवेशबाट गुज्रिरहेको देश यति बेला देशले संविधान पाएको छ 72 सालमा, त्यस पछाडि एउटा दुई तिहाईको सरकार दोस्रो इतिहासमै दोस्रो पटक पाएको छ होइन। बिस्तारै विभिन्न विकासका कामहरू पनि चरणबद्ध रूपमा भइरहेका छन्। हिजो गाउँमा बाइक समेत देख्न नसक्ने ठाउँहरूमा आज गाडी देखिन थालेका छन् होइन। ठाउँ ठाउँमा विकासका कामहरू त भइरहेका छन् नि, यति छिटै हामी आक्रोशमा आउनु मिल्छ?
होइन, तपाईँको एउटा कुरा चाहिँ के हुँदो रहेछ भने अहिले यथार्थ कुरामा जानु र यिनीहरूले गर्नुमा धेरै फरक पर्छ। कुन स्तरमा अलिकति विकास हुनुपर्ने, संसार कसरी हिँडिरहेको छ, कुन स्तरमा चाहिँ अहिले विकास हुनुपर्ने, यी त विस्तारको नाममा चाहिँ तपाईँ हेर्नुहोस् त, अहिले तपाईँ जति पनि गाउँहरूमा जानुहोस्, तपाईँको नगरपालिकाको मेयर हेर्नुहोस्, उपमेयर हेर्नुहोस्, होला त्यसमा कोही राम्रो पनि हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ। डोजर किन्ने काम पनि उहाँहरू गर्ने, बाटो गर्ने काम पनि आफै लिने, पैसा जति सबै आफ्नो ठाउँमा गर्ने, विकासको नाममा भएको डाँडा काँडा भत्काउने, त्यो बनाइसकेपछि अलभद्र छोडिदिने, त्यसको एउटा त सम्बन्धित हुन्छ होला नि त। बाटो बनाइसकेपछि त्यो बाटोलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, कुन अनुसारले चल्नुपर्छ, योजना बिनै तपाईँको खनिदिएको छ, डोजर आफूले लिएको छ, कसले गर्नुपर्ने, तपाईँको कुनै कुरा पनि तपाईँको सोच विचार गरेर आफूले ती देशलाई साँच्चीकै राम्रो हुन्छ भनेर त्यो खै सल्लाह दिने सल्लाहकार पनि कस्ता कस्ता हुनु म त बुझ्न सक्दिनँ, कस्तो सल्लाह दिने हो होइन। दुईवटा कुरा चाहिँ मलाई त्यो एउटा मैले अहिलेको तत्कालको लागि चाहिँ मलाई दुईवटा कुरा चाहिँ अलिकति खुसी लागेको छ, किनभने राम्रो कुरा गरेकोलाई हामीले राम्रो पनि भन्नुपर्छ, नराम्रो पनि आफ्नो ठाउँमा होला, राम्रोलाई पनि हामीले त्यो राम्रो गरेको छ। जस्तै त्यो अस्ति तपाईँको कोरोना लागेर जति पनि नेपालीहरू हुनाइबाट जुन देशबाट सबभन्दा पहिला लाग्यो चाइनाबाट, तिनीहरूलाई लिएर आएर जुन भक्तपुरको त्यो क्वारेन्टाइनमा जसरी राख्यो, तिनीहरूको सबैको अन्तर्क्रिया हेर्दा जुन चाहिँ हाँसी खुसी हामीलाई सरकारले एकदम राम्रोसँग राख्यो, वाह वाह सरकार भन्ने त्यो एउटा देख्दाखेरि त ओहो केही गरेछ कि भन्ने जस्तो लाग्यो, त्यो एउटा त्यो मलाई राम्रो लाग्यो। र अर्को कुरा भनेको त अहिले जसरी प्रधानमन्त्रीज्यू त्यो अहिले जसरी शिक्षण अस्पतालमा आफै अहिले आफ्नै देशको उपचारमा अस्पतालमा बसेर जुन उपचार गरिरहनु भएको छ, त्यसले पनि एउटा राम्रो मेसेज आएको छ। किनभने हिजो त पहिला करोडौँ करोड खर्च गरेर उहाँ सिङ्गापुर जानुहुन्थ्यो
यसले यो मेसेज दिन्छ कि सरकार गर्न चाहन्छ, अझै पनि केही गर्न चाहन्छ भन्ने मेसेज दिन्छ कि दिँदैन?
होइन। सरकारले त हेर्नुहोस् खै अब
जस्तो हिजोको दिनमा तपाईँको 13 जना नेपालीलाई एउटै चिहान बनाउँदाखेरि तत्कालीन व्यवस्थाले तपाईँको नेपालीहरूको उद्धार गर्न सकेन, उद्धार मात्रै होइन ती आतङ्ककारीहरूसँग डायलग पनि गर्न सकेन।
हो सकेन
तर आज यो सरकारले योभन्दा अगाडि पनि एकजना त्यसै गरी वैदेशिक रोजगारीमा फँसेका व्यक्तिहरूलाई उद्धार गरेको थियो भने अहिले पनि तपाईँको कोरोना सङ्क्रमण, कोरोनाको एउटा एपिसेन्टरबाट चाहिँ उद्धार गरेर ल्याएको छ होइन। त्यो सरकारलाई सक्सेसफुल त हो नि।
हो होइन, सरकार त सक्सेसफुल हेर्नुहोस्, एक दुईवटा कुरा अब राम्रो गरेमा मैले अघि पनि हजुरलाई भने अवगत गराएको एउटा छ, एक दुईवटा राम्रो कुरामा अब तपाईँको त्यो राम्रो गरेकोलाई हामीले राम्रो पनि भन्नुपर्छ, सबै कुरा नराम्रो मात्र छ भनेर भन्नु हुँदैन। जसले गरेको छ सत्य सहीलाई सही, गलतलाई गलत भन्नु पऱ्यो नि। गलत गरेको चिजलाई त बाबा गलतै भन्नु पऱ्यो नि। साँच्चीकै राम्रो भएको भए, सब हामीले सोचेको जस्तै देश भएको भए, यिनीहरूले भ्रष्टाचार नगरेको भए, आज हेर्नुहोस् त यिनीहरूको प्रत्येक त मैले भन्छु नि, मैले बारम्बार दुई चारवटा मिडियामा पनि भनिदिएँ, अहिले तपाईँको सयौँ जेल बनाए पनि तपाईँको पुग्दैन, त्यति भ्रष्टाचारीहरू भइसक्यो। हेर्नुहोस् त यिनीहरूको सम्पत्ति यदि साँच्चीकै शुद्धिकरण आयोगले छानबिन गरेर यिनीहरूलाई जेल हाल्ने हो भने कोही बच्ला यो देशमा? भन्नुहोस् त। यो पैसाले अहिले तपाईँको सभासद यो जुन चाहिँ सांसद भएको छन्, यो पैसाले राम्रोसँग अहिले काठमाडौँमा तपाईँको लागि खानलाई सुद्धा राम्रोसँग पुग्दैन, यति गाह्रो छ। यिनीहरू यस्तो महँगो महँगोदेखि लिएर हरेक कुराहरू चढ्ने किन्ने, काठमाडौँको जग्गाको रेट कति पर्छ, घर कतिमा बन्छ, यी सार्वसाधारण कुराहरू त मान्छेले सबैले छुट्याउन सक्छ नि। हामी त दुई अक्षर पढेको, धेरै नपढे पनि दुई अक्षर पढेर बुझेको मान्छे कमसेकम यति त गलत र के सही के त हामी छुट्याउन सक्छौँ नि होइन। जति गर्नुपर्ने थियो, जति सिकेको थियो त्यो नगरेको भए त हेर्नुहोस् आजको दिनमा भ्रष्टाचार विरुद्धको आन्दोलन होला अथवा रमेश खरेलजीले हिजो भर्खर उद्घाटन गर्नुभयो, यिनीहरूले राम्रो गरे, अरू देशमा सुनिन्छ र यस्तो सुनिँदैन नि। तपाईँलाई एउटा सानो अवगत गराउँ, तपाईँको त हिजोको चाइनामा कोरोना भाइरस लाग्दाखेरि तपाईँको चाइनाले त 8 दिनदेखि 10 दिनमा तपाईँको सबभन्दा संसारको उत्कृष्ट हस्पिटल बनाएर देखायो, 8 दिनदेखिबाट 10 दिनसम्म होइन। उसले कसैलाई पनि भनेन, बुझ्नु भएन। त्यस्तै गरेर तपाईँको चाइनाबाट तपाईँको त्यो हङकङ जोड्ने तपाईँको 55 किलोमिटर त्यो तपाईँको समुद्रमा पुल बनायो। त्योभन्दा अगाडि हामीले हङकङले चाइनाले पुल बनाउँदैछ भनेर काहीँ पनि थाहा, काम गरेर देखाउने हो, बोल्ने। यहाँ त तपाईँको हुनुभन्दा अगाडिदेखिबाट अब रेल आउने भनेको छ, त्यसपछि पानी जहाज आउने भनेको छ, अफिस खोलिदिएको छ, अफिसमा गएर पत्रकारले इन्टरभ्यू लिन जाँदाखेरि स्टाफै छैन, कोही सुतिरहेछन् होइन। हो, जुन चिज हुनपर्ने त्यो चाहिँ हुनु पऱ्यो नि त। त्यही नभएको भएर आजको दिनमा चाहिँ हामी यसरी एकजुट भएर लाग्नुपर्छ। एकजुट भएर अब लाग्दैन भने चाहिँ साँच्चीकै यो देश यिनीहरूले ध्वस्त बनाउँदैछन्। यहाँ त्यो सबभन्दा ठुलो घात तपाईँको त्यो एमसिजी छिराउँदैछ। एमसिजी भनेको के हो?
यिनीहरूले त आफूले क्षणिक पैसा लिएर आफ्नो लागि मात्र सोचिरहेको छन्, देशको लागि सोचेको छैनन्। यस्तै यस्तै काण्ड आएको भएर अहिले साँच्चीकै हामी त्यो उत्रिनुपर्छ, यिनीहरूलाई रोक्नुपर्छ। यिनीहरूलाई सकिन्छ भने चाहिँ तपाईँको हेर्नुहोस्, यो भ्रष्टाचारीहरूलाई त मैले बारम्बार भन्दै आएको छु, यस्तो भ्रष्टाचारले गर्दा आजको दिनमा हेर्नुहोस् त यत्रो तपाईँको लाखौँ लाख युवाले तपाईँको त्यो खाडी मुलुक जानु परेको छ, खाडीबाट तपाईँको बाकसमा लास भएर आएको छन्। त्यो प्रत्येक लासको आमा बाउलाई सोध्नुहोस् त कति पीडा छ भनेर, कति टेन्सन छ भनेर। प्रत्येक यिनीहरूले गरेर यो भएको होइन, यिनीहरूले राम्रो गरिदिएको भए, यिनीहरूले भ्रष्टाचार नगरेको भए ती जनताहरू, ती गरिब जनताहरू तपाईँको त्यो खाडी मुलुकमा गएर तपाईँको रोजगार गर्न जान्थ्यो होला। त्यत्रो दिनमा तपाईँको 4-5वटा बाकस चाहिँ तपाईँको काठमाडौँको तपाईँको त्यो एयरपोर्टमा आइपुग्छ। त्यसको प्रत्येक आमा बाउलाई सोध्नुहोस् त कति पीडा छ, कति टेन्सन, यिनीहरूकै भ्रष्टाचारको कारण होइन यो। त्यसैले गर्दाखेरि हेर्नुहोस्, यो भ्रष्टाचारदेखि लिएर सबभन्दा ठुलो हाम्रो देशको लागि दुर्भाग्य भनेको यो भ्रष्टाचार हो। यो भ्रष्टाचार हामीले रोक्नै पर्छ, निर्मूल गर्नै पर्छ। यो नगरेसम्म यो देश बन्नेवाला छैन। यो देश झन् झन् कुरूप भएर तल तल झर्दैछ। त्यो हिसाबले गर्दाखेरि यही भएर पनि मैले अघि पनि भने हजुरलाई बारम्बार पनि भन्छु, हामी जस्तो अब बुझेको, केही अक्षर बुझेको, केही जानेको मान्छे, हामीभन्दा धेरै बुद्धिहरू पनि हुन्छ, बुद्धिजीवी, क्लब, सङ्घ संस्था जति पनि राजनीतिक दलबाट अलिकति बाहिर हुनुहुन्छ, सबैजना एकजुट भएर यिनीहरूलाई दबाब दिएर बचाउन सक्यो भने सायद यो देशको मुहार राम्रो होला। भोलि चाहिँ तपाईँको यो देशमा घाम लाग्ला, नत्र मैले भने नि नेपाल आमाले सुद्धा पनि हामी जस्तो मान्छे, हामी हाम्रो देशको छोराहरूलाई त सराप छन्, यस्ता नेताहरूलाई त सराप छ।
ओके, काठमाडौँमै जन्मे हुर्केर होइन, काठमाडौँको मुटुमै तपाईँ ग्रो अप हुनुभयो होइन, यहीँ तपाईँ के भन्छ रहन सहन हुनुभयो, काठमाडौँलाई नजिकबाट लामो समयदेखि निहाल्दै हुनुहुन्छ।
हजुर एकदम।
तत्कालीन व्यवस्थामा भन्दा अहिलेको गणतान्त्रिक व्यवस्थामा काठमाडौँले मुहार फेरेको छ कि उँभो गतितिर लागेको छ?
होइन, काठमाडौँमा त हेर्नु तपाईँको अब ती मुहार फेऱ्यो भन्दाखेरि अब हुनपर्ने त्यो आधारभूत कुराहरू हुँदै जानुपर्ने, जस्तै बाटो पिच हुनुपर्ने, बाटो अलिकति बढाउनु पर्ने, जनसङ्ख्या बढ्दै गयो, हिजो जस्तो काठमाडौँ छैन, हरेक कुराहरू त्यो हुनैपर्ने कुराहरू त जो आए पनि हुन्छ, सायद तपाईँ नै मन्त्री भएन भने पनि हुन्छ, म भए पनि हुन्छ, त्यो आधारभूत कुराहरू त बढ्दै जाने हुने कुरो भने। तर जति हुनुपर्ने जे हुनुपर्ने हेर्नु तपाईँको हुन त हुँदो रहेछ नि त, खै त्यत्रो त्यत्रो ठुल्ठुलो राष्ट्रपतिहरू प्रधानमन्त्री विदेशबाट आउँदाखेरि तपाईँको रातारात काम हुने, त्यसपछि अन्धकारमा नै काम हुने, 24 घन्टा काम हुने। अरू बेला चाहिँ तपाईँको ती प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, त्यो उहाँ एउटा कार्यक्रममा मैले सुने पनि मलाई त कति हाँस पनि उठ्यो। उहाँले भन्नुभयो अहिले काठमाडौँमा त्यो धुलो नलागेको धुलो मास्क लाउनु पर्दैन भन्नुभयो। उहाँलाई साँच्चीकै म त्यो बानेश्वर चोकदेखिबाट कोटेश्वरसम्म अथवा कोटेश्वरको चोकमा 5 मिनट अथवा बानेश्वरको चोकमा 5 मिनट बस्नुहोस्, कति धुलो जनताले खाँदो रहेछ भने त्यहाँबाट थाहा हुन्छ। अनि उहाँकै साइडमा उहाँले भाषण गरिरहनु भएको छ, त्यो कार्यक्रममा चाहिँ उहाँकै साइडमा त अर्कोले मास्क लगाएर बसिरहेको छ भनेपछि त्यो अवस्था छ देश। हेर्नुहोस्, हिजोको जस्तो ती तपाईँको हुनपर्ने कुराहरू यो भइदिएको भए त हामी यसरी किन फिल्डमा उत्रेको छ?
जस्तो मैले सोध्न खोजेको किन हो भने हामी सबैजना विरोध गर्छौँ, आलोचना गर्छौँ होइन, तर विरोध र आलोचना नै सायद समस्याको समाधान होइन होला।
हजुर होइन होइन
तपाईँको इङ्गित कतातर्फ हो कि अब यो व्यवस्थाले काम गर्न सक्दैन भन्नेतर्फ इङ्गित हो कि यो व्यवस्थालाई परिमार्जन गरेर अझ योभन्दा सुदृढ व्यवस्था चाहिँ हामीलाई जरुरत छ भन्ने कुरा?
होइन, यो व्यवस्था त तपाईँको लगभग लगभग अब मैले आफूले बुझ्दाखेरि एक दुईजना राम्रो हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा होला होइन। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। हिजो घनश्याम भूषालजी मलाई सबभन्दा राम्रो, म सबभन्दा राम्रो मलाई नेकपामा राम्रो लाग्ने नेता पनि हुनुहुन्छ, काङ्ग्रेसमा लाग्ने राम्रो लाग्ने नेता पनि हुनुहुन्छ, माओवादीमा लाग्ने हुनुहुन्छ, अरू विभिन्न पार्टीमा लाग्ने नेताहरू पनि छ। मैले आजसम्म कुनै पनि झन्डा त्यसले बोकेर हिँडेको छैन युवराजजी, म बोक्न पनि चाहन्न। यस्तो भएसम्म म सिर्फ एउटै काम गर्छु, यो देशको झन्डा बोक्छु, म अरू कुनै पार्टीको झन्डा बोक्दिनँ। जुन दिन यो देशमा भ्रष्टाचार मुक्त समाज हुन्छ, नेताहरू त्यही बुद्धिजीवी हुन्छ, राम्रो हुन्छ, त्यसपछि त्यो देशको लागि यिनीहरूको झन्डा बोकेर हिँड्नेलाई त्यो आफ्नो ठाउँमा छ। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हजुरको यिनीहरूले चाहिँ अब यो देश बनाउँछन् भन्ने मलाई चाहिँ आश छैन। मलाई व्यक्तिगत रूपमा हजुरले सोध्नुभएको हो भने यो मलाई चाहिँ अब विश्वास छैन, किनभने यसमा 80% भन्दा बढी त मान्छे फाल्नुपर्ने भएपछि देश बन्दैन। हिजोको दिनमा घनश्याम भूषाल बाहिर आउँदाखेरि हाम्रो नेताहरूले आजको दिनमा ती भ्रष्टाचारलाई भेट्छन्, ठुलो बडालाई भेट्छन्, आफ्नै कार्यकर्तालाई भेट्दैनन् भन्नुहुन्थ्यो उहाँले। अहिले जब उहाँलाई त्यो कृषि मन्त्री बनाइदियो, उहाँले कृषि मन्त्री बनाएपछि सबभन्दा बढी खुसीमा म पनि भएको थिएँ कि उहाँले त्यो कमसेकम त्यो उखु किसानहरूको त्यो तपाईँको सम्बोधन गरिदिनुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। आजसम्म उहाँको नाक मुख कहीँ बोलेको मैले सुनिनँ। यिनीहरूले त के गर्दा रहेछन् भने तपाईँको त्यो अलिकति बोल्ने, अलिकति बाहिर अलिकति यिनीहरूको बारेमा आफ्नै पार्टीमा लाग्नेहरूलाई चाहिँ टपक्क टिप्ने, सभासद बनाइदिने अथवा मन्त्री बनाइदिने, त्यो भएपछि आफ्नो विरुद्धमा बोल्दैन भनेर चाहिँ यिनीहरूले चाहिँ त्यसरी बनाइदिँदो रहेछन्। त्यो हिसाबले गर्दाखेरि हेर्नुहोस् युवराजजी, यसमा 80% भन्दा बढी त यो नेताहरू फाल्नुपर्छ। यिनीहरू राम्रो कोही पनि छैन। यिनीहरूको सबै कुरा हेर्नु होला तपाईँले, यिनीहरू बस्ने, खाने, लाउने, यिनीहरूको अहिले पनि मैले भने यिनीहरूको घरबारदेखि लिएर
जस्तो यो चाहिँ के कारणले हुँदो रहेछ? जस्तो हिजोको भनौँ न व्यवस्था परिवर्तनको आन्दोलन भइरहँदाखेरि गगन थापा जस्ता व्यक्तिहरू सडकबाट एकदमै धेरै चिच्याउनुहुन्थ्यो होइन, महेश बस्नेत जस्ता मान्छेहरू पनि एकदम धेरै चिच्याउनुहुन्थ्यो।
एकदम एकदम एकदम
जब मन्त्री पदमा आउनुभयो, जब आफ्नो कार्यकाल आयो, आफू कुर्सीमा भए, तब उहाँहरू पनि तै चुप मै चुप भने जस्तै, ज्ञानेन्द्र शाहीले भने जस्तै काले काले मिलेर खाउँ भाले हो कि होइन, अथवा किन उहाँहरू बोल्नुहुन्न?
एकदम एकदम सही कुरा।
उहाँहरूको त्यो युवा आक्रोश भनौँ न, आज बोल्ने युवाहरू पनि सायद भोलि गएर नबोल्लान् कि भन्ने अनि डर चाहिँ हामीमा सधैँ यथावत रहिरहन्छ।
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने यहाँ चाहिँ तपाईँको पद चाहिँ तपाईँको लडेर आफ्नो योग्यताले नपाइने रहेछ, यहाँ किनेर ल्याउनु पर्ने रहेछ। जस्तै सभासद हुनको लागि, मैले पार्टीको कुनै टिकट पाउनुको लागि त्यो चाहिँ यहाँ एकदम गाह्रो रहेछ। मैले आफ्नो व्यक्तिगत रूपमा मेरो पनि राजनीतिक दलको साथीभाइहरूसँग सङ्गत छ, अनि एकचोटि मन्त्री भइसकेपछि अर्कोचोटि मन्त्री हुन्छ कि हुँदैन भन्ने त्यो ठेगानै छैन।
त्यो हिसाबले गर्दाखेरि अब बाँच्नु त पऱ्यो, समाज अनुसार चल्नु पऱ्यो, श्रीमतीको कुरा सुन्नु पऱ्यो, छोराछोरीको माग पुरा गर्नु पऱ्यो, सम्पत्ति त चाहियो, बोलेर मात्र त हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ जति सकिन्छ ठाउँमा भएको बेला त्यो लुट्ने, जसरी सकिन्छ लुट्ने, तपाईँको चाहे त्यो थोरै होस् चाहे तपाईँको धेरै होस्, जसरी सकिन्छ यो देशमा लुट्ने, यो देशमा विकास नगर्ने। अनि भाषण त तपाईँको यति ठुलो ठुलो भाषण गर्ने कि सुन्दाखेरि पनि बाबा यिनीहरूले त्यो आजको दिनमा देश त साँच्चीकै अबको एक दुई महिनामा त सिङ्गापुरै बनाउनु लाग्यो कि स्विजरल्यान्डै बनाउनु लाग्यो भने जस्तो पर्ने। तर जनता पनि सुन्दा सुन्दा वाक्क भएर मैले अघि पनि भने हजुरलाई, हामी त्यत्तिकै मात्र त्यो यो अहिले मिडियामा आएर हामीलाई पनि बोल्नको लागि न हाम्रो भाषा मिल्छ, न हामीलाई त्यो ढाँट्न आउँछ, न हामीलाई त्यो तपाईँको केही गर्न आउँछ, न हाम्रो कुनै पनि ल्याङ्ग्वेज बोल्दाखेरि शैली नेताहरू जसरी मिलाएर भन्न आउँछ। हामी त्यो यो अति अत्याचार भएरै आएको हो नि त युवराजी। त्यो हिसाबले गर्दाखेरि म अझ पनि भन्छु, मैले पनि हिजोको दिनमा त्यो युट्युबमै तपाईँहरूको त्यो मिडियामा हेर्थेँ, कमेन्ट लेख्थेँ, तल आक्रोश पोख्थेँ, सबै कुरा गर्थेँ। अब त्यो होइन रहेछ साँच्चीकै। अब साँच्चीकै यिनीहरूलाई चाहिँ अब हामी एकजुट भएर एकचोटि त्यो हिजोको दिनमा राजा यिनीहरूले त जसरी फाल्दा राजाले यो गरेर त्यो गर्यो भने यिनीहरूले फाले, आज त्योभन्दा पनि बढी शैली भइरहेको छ। मान्छेलाई चाहिँ तपाईँको त्यो केही नगर्दाखेरि पनि दिनदाडा तपाईँको थुनेर लगाएर पिट्ने होइन, त्यसपछि तपाईँको त्यो मिडियाको विधेयक लिएर आउन खोज्ने, हरेक कुराहरू देख्यो त गुठी विधेयकमा त्यत्रो आन्दोलनमा तपाईँको लठीचार्ज भयो, दुनियाँ भयो, एउटा त्यो मान्छेले स्वस्फूर्त रूपमा गरेको आन्दोलनप्रति पनि दबाउन खोज्ने। हिजो र आजमा केही फरक भएर भएन नि त। यदि राम्रो भइदिएको भए, सबै कुरा राम्रो भइदिएको त हामी त वाह वाह गरेर उहाँहरू जहाँ जानुहुन्छ नेताहरू जाने ठाउँमा गएर माला लगाइन्थ्यो होला, उहाँहरूको झन्डा बोकेर हुन्थ्यो। मैले अघि हजुरलाई अघि पनि भने, आजसम्म मैले राजनीतिक दलको झन्डा बोकेको छैन। किन कारण भन्दाखेरि यस्तै यस्तै राम्रो काम गर्दै गए त हामी पनि वाह वाह गर्थ्यौँ होला। अस्ति ती तपाईँको एउटै कार्यक्रममा चाहिँ तपाईँको उहाँकै कार्यकर्ता समथिङ को भन्नेले त्यो जुत्ता हानेको तपाईँको कार्यक्रममा हामीले देख्यौँ। त्यसैले गर्दा जनताप्रति त धेरै ठुलो आक्रोश छ। यिनीहरूलाई 80% माथिको यिनीहरू यो नेतालाई, यो देशको नेतालाई, चाहे त्यो तपाईँको माओवादी होस्, चाहे अहिले त हुन त नेकपा भयो, माओवादी, एमाले अथवा काङ्ग्रेस, अरू नयाँ दल, मैले त्यो आजको दिनमा साँच्चीकै देशको लागि माया गर्ने, देशलाई अब त्यो गर्ने, अब त्यो हामी अगाडि बढ्यौँ भनेर आजको दिनमा मैले प्राइम मिनिस्टर त देख्दै देखिनँ, मन्त्री पनि 80%भन्दा माथि चाहिँ फाल्नुपर्छ
भनेपछि राजनीति समाजसेवा नभएर व्यापार भयो भन्ने तपाईँको निष्कर्ष रह्यो होइन।
एकदम होइन राजनीति। हजुर
अब प्रश्न अझै पनि के बाँकी रहिरहेछ भने अब यसको समस्याको समाधान चाहिँ के हुनसक्छ भन्ने मेरो प्रश्न रह्यो।
हेर्नुहोस्, अब यसको समाधान भनेको त्यो एउटा कुरा के हुँदो रहेछ भने देशलाई साँच्चीकै माया गर्ने मान्छेहरू पनि छन् नि त होइन, देशप्रति त्यो साँच्चीकै देश भनेर सोच्ने मान्छेहरू पनि छन् नि त, देशको लागि साँच्चीकै लड्ने मान्छेहरू पनि छन् नि त। आजको दिनमा देश भनेर बाहिर नआइकन देशै भनेर बस्ने मान्छेहरू पनि छन् नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो तपाईँको त्यो मैले राजनीतिक दलको त्यो धेरैलाई हेरेँ, मैले तपाईँको युवा सङ्गठनको पनि मैले यो विद्यार्थी सङ्गठनको मैले धेरै कुरा गरेँ, आफ्नो पार्टीले गरेको केही पनि नदेख्ने, अर्को पार्टीले गरेको गल्ती तुरुन्तै देख्ने, त्यही भ्रष्टाचार पनि उसले गरेको उसले देख्ने, उसले गरेको उसले देख्ने। यो पछाडिको पनि हाम्रो अरूले भन्थे, अरू ती ठुल्ठुला मान्छेले भन्थे अब यस पछाडि त्यो युवाहरूलाई दिनुपर्छ, युवा आइसकेपछि के हुन्छ भने मलाई त्यो व्यक्तिगत सोध्नु भन्छ भने अब यस पछाडिको युवाले पनि के गर्छ भने मेरो त्यो आश छैन, किनभने मैले देखिरहेको छु अरूको गल्ती देख्ने। अब बाबा गल्ती गरिसकेपछि त हजुरको हात खुट्टा टेकेर भए पनि माफ माग्न सक्नुपर्छ मान्छेले, गल्तीको रियलाइज गर्नुपर्छ। तर यहाँ छँदै छैन। अर्को पार्टीले विजयकुमार गच्छेदारको गल्ती उहाँले देख्ने, उहाँको गोकुलको बास्कोटा काङ्ग्रेसले देख्ने, आफ्नो गल्ती देखेर देख्दैन। अहिले साँच्चीकै तपाईँको हो भने यदि अहिले तपाईँको विद्यार्थीको अलिकति सङ्गठन थियो यो थियो भने त अहिले तपाईँको गोकुल बास्कोटालाई जेल हाल्नुपर्छ भनेर अनेरा सबैभन्दा पहिला बाटोमा उफ्रिनु पर्ने होइन। तपाईँको ती नेपाली कङ्ग्रेसको त्यो अहिले तपाईँको विजयकुमार गच्छेदारलाई जेल हाल्नु पऱ्यो भने नेवी सङ्घको कार्यकर्ताले जुलुसमा उत्रिनु पर्ने, बाटोमा उत्रिनु पर्ने होइन र? खै त यहाँ त भ्रष्टाचारलाई झन् त्यो तपाईँको केही पनि नगर्ने, उल्टो गऱ्यो भने त तपाईँको यो गरेर त्यो गऱ्यो भन्ने, अनि यस पछाडिको मुहार पनि कहाँ रहेछ त? त्यो हिसाबले गर्दाखेरि त हेर्नुहोस्, मैले अहिले पनि भने अहिले धेरै मान्छेहरू पढ लेखेका छन्, यो देशभन्दा माया गरेका छन्, बुझेका छन्। अब त्यो साँच्चीकै यो मान्छेहरू ती अब टिभी हेर्ने, टिभी चलाउने, त्यसपछि तपाईँको युट्युब हेर्ने, कमेन्ट लेख्ने त्यो मात्र होइन। अब साँच्चीकै माया गर्ने, देशलाई माया गर्ने जनताहरूले अब एकजुट भएर तपाईँले गुठी विधेयक पनि त्यस्तो गर्दाखेरि पनि आवाजले तपाईँको हटाएको हो नि त होइन, एकजुट भएर तपाईँको त गुठी विधेयक रोकेको हो नि त, हुँदो रहेछ नि त, तपाईँको आवाजले हुँदो रहेछ, बम बारुद चाहिँदैन रहेछ नि त। त्यो हिसाबले गर्दाखेरि यस्तै तपाईँको त्यो भ्रष्टाचार विरुद्ध गर्ने बोल्ने मान्छेहरूदेखि लिएर हरेक कुरा साँच्चीकै देशलाई माया गर्ने, देशलाई नलुट्नेदेखि लिएर हरेक कुरा गर्ने मान्छे सबै एकजुट भएर अगाडि बढ्यो भने अबको दिनमा त्यो देशको मुहार अलिकति राम्रो होला युवराज सर। नत्र भए मैले त्यो यो देश दिन प्रतिदिन तपाईँको खाल्टोमा गएको देखाएको छु
को मतलब त्यस्तो मान्छे को हुनसक्छ? कोही एउटा इक्जाम्पल दिन सक्नुहुन्छ?
होइन। तपाईँको अब अहिलेसम्म हेर्दाखेरि तपाईँको अब जस्तै त्यो अहिले हिजोको कार्यक्रममा पनि रमेश खरेल पनि अगाडि हेर्नु भएको छ, उहाँले पनि त्यो अब हामीले सरसर्ती हेर्दाखेरि भोलिको दिनमा उहाँले पनि राज्य पाउनु भन्दा के गरौँला कसो गरौँला त्यो आफ्नो ठाउँमा छ होइन।
तर उहाँमाथि नै फेरि भ्रष्टाचारका आरोपहरू पनि लागेका छन् विशेषले।
होइन उहाँको मिसेसले पनि सुनको यो गर्नुभयो अरे भन्ने मैले पनि अहिले मिडियामा मैले हेरेँ होइन। होइन एउटा कुरा चाहिँ तपाईँको अब उहाँले त्यो सिस्टम पुरा खानुभएको छ कि के छ त्यो त आफ्नो ठाउँमा होला, आफ्नो ठाउँमा छ। उहाँले त्यसमाथि तपाईँको नामहरू राख्न पाइन्छ सुनको केसमा त्यस्तो पनि हुँदो रहेछ। मैले रमेश खरेलले हुनुपर्छ भनेर भन्न खोजेको होइन, साँच्चीकै माया गर्नेहरू मान्छेहरू त धेरै छन् अहिले, बुझ्नु भएन। तपाईँको त्यो जस्तै आविष्कारबाट तपाईँको युवराज पुनलाई लिएर आउन सक्नुहुन्छ होइन, के अरे महावीर पुनहरूलाई लिएर आउन सक्नुहुन्छ। यस्तो यस्तो मान्छेहरू तपाईँको राम्रो राम्रो डक्टरहरू छन्। राम्रो मलाई एउटा भाइले अस्ति बाइक बनाउने ठाउँमा जान्थेँ, दाइ सबभन्दा राम्रो बाइक त मै बनाइदिन्छु नेपालमा भन्थ्यो कि, तर हामीलाई अगाडि बढाउने बाटै छैन। किनभने अब सरकारले तपाईँको 230-40% कर लिन्छ इन्डियाबाट आउँदाखेरि, उसलाई दिइसकेपछि त्यो कर त्यति आउँदैन, यिनीहरूले लुट्न पाउँदैनन्। त्यो भएको भएर यिनीहरूलाई यस्तो ठाउँमा आउनै दिँदैन। त्यो हिसाबले गर्दाखेरि त्यो साँच्चीकै मान्छेहरू तपाईँको व्यक्तिगत एकजनाभन्दा पनि तपाईँको अलिक धेरै छन्। अब त्यो यी मान्छेहरू बिस्तारै बिस्तारै तपाईँको माइती घटनालाई मैले देख्दैछु, बाहिरतिर पनि बोल्दैछन्, देख्दैछु, हेर्दैछु होइन। सायद अब त्यस्तो भए पनि हामी पनि त्यो ठाउँमा गएर त्यो समावेश गरेर कसरी हुन्छ एकजुट बन्ने कुराहरू पनि गरेर सायद हामीले पनि अब त्यो कुनै अभियानमा त्यो हाम्रो मसँग पनि पछाडि धेरै कुराहरू जोडिएको छ युवराज सर। मसँग पनि साथीहरू दाईहरूदेखि लिएर धेरै कुरा तैँले त्यो बोल त अगाडि बढ, तेरो लागि हामी पनि छौँ भन्ने, जस्तै ती पढे लेखेकै डक्टर होस् त चाहे तपाईँको पाइलट होस्, अरू साथीहरू होस्, क्लब सङ्घ संस्थामा सर्कलहरू तैँले एउटा राम्रो ठाउँ छान्न गएपछि भने हामी पनि त्यहाँ जान्छु भन्नेहरू पनि म त्यही भएर पनि व्यक्तिगत डिसिजन त्यो म कुनै ठाउँमा पनि म गरेर लिँदिनँ। न त म ज्ञानेन्द्र साईकोमा पनि गएर बोल्थेँ होला अथवा रमेश खरेलको हिजोको प्रोग्राममा पनि गएर बोल्थेँ होला, तर मैले त्यो बाहिरबाट निहाल्दैछु। अलिक राम्रो ठाउँ, अलिकति राम्रो मान्छे, स्वार्थी नभएको मान्छे भयो भने अलिकति देशको लागि साँच्चीकै सोच्ने मान्छेतिर चाहिँ हामी पनि लाग्नेछौँ। यो देशको विरुद्धमा जसले जस्तो गरेको छन्, यो देशको पाप गरेको छन्, भ्रष्टाचार गरेको छन्, यिनीहरूको विरुद्धमा हामी एकजुट चाहिँ हुन्छौँ युवराज सर।
जस्तो ज्ञानेन्द्र शाही जस्तो युवाले अबको भविष्यमा यो देश हाँक्न सक्छन्?
होइन, ज्ञानेन्द्र शाहीजीको अब सबै कुरा सरसर्ती हेर्दाखेरि मैले बुझ्दाखेरि हो मान्छेमा अब 100 गुणमा 100 गुणको सम्पन्न त कोही पनि हुँदैन, उहाँ पनि हुनुहुन्न होला, म पनि छैन। तर उहाँको सरस्वती मैले अहिले बाहिरबाट बुझ्दाखेरि उहाँको मलाई भित्र आन्तरिक कुरा त सबै कुरा मलाई थाहा छैन युवराज सर। तर बाहिरबाट हेर्दा उहाँले लड्दा, देशका लागि साँच्चीकै लडेको देख्दा, बोल्दा होइन, उहाँले त कमसेकम देशको लागि लडेको, त्यो हिसाबले गर्दाखेरि उहाँले उठाएको मागहरू चाहिँ जायज छ। यो भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, यो भ्रष्टाचारले गर्दा देश आज यो भयो। उहाँले जुन चाहिँ अरूभन्दा नि मेन कुरा उहाँले डाटासहित त्यो सबैको बोल्नुभएको छ नि, त्यो कुराहरू त्यो राम्रोको लागि त राम्रै भन्नु पऱ्यो नि त। हो उहाँ होला, उहाँ अलिकति चाहिनेभन्दा बढ्ता आक्रोश हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले जे कुरा लिएर आउनु भएको छ मेरो विचारमा त्यो सत्य कुराहरू नै अगाडि ल्याएर अगाडि बढेर भएर नै आज त्यति जनताले चाहिँ उहाँलाई साथ दिएको हो कि जस्तो चाहिँ मलाई व्यक्तिगत मलाई लाग्छ।
ओके, देश नभनौँ विश्व नै, पुरा विश्व नै यति बेला कोरोना भाइरसको सन्तासले एक किसिमको सन्तास छाएको छ।
हजुर,
नेपालमा पनि मानिसहरू त्रसित छन्, अहिले सडकमा जाम छैन होइन, सडकमा मानिसहरू त्यति आवतजावत गरिरहेका छैनन्।
हो, हजुर हजुर,
तपाईँले अघि भनिसक्नुभयो कालाबजारी भइरहेको छ।
एकदमै
यति बेला आज त बल्ल आएर हाम्रो सरकारले श्रम स्वीकृति पनि रोकेको छ भने अब अरू अन्तर्राष्ट्रिय हवाई यात्रा गर्ने यात्रुहरूलाई पनि केही रोक्ने भन्ने कुराहरू गरिरहेछ।
हो
हाम्रो सरकारको तयारी अन्तर्राष्ट्रिय सिनेरियोलाई यति बेला हेर्ने हो भने जसरी यो एपिडेमिक रूपमा यो डिजिज फैलिएको छ, यो भाइरस फैलिएको छ, हाम्रो सरकारको तयारी हेर्ने हो भने साँच्चीकै हाम्रो सरकारले गरेको तयारी पूर्ण छ
हो। तपाईँको अब विकसित देशको आधारमा हेर्ने हो भने त यो 1% पनि आउँदैन युवराज सर। मैले अघि हजुरलाई अगाडि पनि अवगत गराएँ, 8 दिन 10 दिनमा उनीहरू हस्पिटल बनाइरहेछन् होइन। हाम्रो आजसम्म हस्पिटल बनाउने चाहिँ छैन होइन। जसरी दुवाकोटमा जुन वीर हस्पिटलको लागि त्यो लिएको जग्गा भन्ने थियो, त्यस्तो त्यस्तो ठाउँमा एउटा हस्पिटल बनाउनु पर्ने। भोलि तपाईँको साँच्चीकै हेर्नुहोस्, यो देशमा 2-4 जना मात्र होइन, तपाईँको 10-15 जनाभन्दा बढीलाई कोरोना लाग्यो भन्दाखेरि यहाँ हस्पिटलमा तपाईँको भोलिदेखिबाट डक्टर हुँदैन।
भनेपछि हाम्रो सरकारले गरिरहेको तयारी पर्याप्त छैन।
पर्याप्त त हेर्नुहोस्, अहिलेसम्म राम्रोसँग हस्पिटलै बनेको छैन। टेकुमा जम्मा 2-3 जना राख्ने बित्तिकै सबैजना त्यहाँबाट 2-3 जनाभन्दा बढ्दा अट्दैन। अहिले त्यो तुरुन्तका तुरुन्तै हस्पिटल बनाउनु पऱ्यो, कालोबजारी रोक्नु पऱ्यो तपाईँको त्यो।
जस्तो अहिले स्वास्थ्य मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अस्ति एउटा वक्तव्य के दिनुभयो भने, उहाँले के बोल्नुभयो भने क्वारेन्टाइनमा चाहिँ अब सरकारले राख्न सक्दैन, हामी आफै सेल्फ आइसोलेसनमा बस्नुपर्छ भन्ने कुरा गर्नुभयो होइन।
हो
त्यसलाई चाहिँ धेरै मान्छेहरूले सामाजिक सञ्जालमा एउटा बहसको इस्यु बनाउनु भएको छ, यसलाई के भन्छ, यो अभिव्यक्ति विवादित भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो त्यो अब अलिकति लाग्नुभन्दा अगाडिदेखिबाट अलिकति आफ्नो शरीरप्रति, आफ्नो जिउप्रति त आफूले पनि धेरै हेरविचार त आफूले पनि गर्नुपर्छ। सबै सरकार सरकार भनेर ताकेर मात्र पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि अब राज्यसँग अपेक्षा जनताले माग्नु भनेको त त्यो स्वाभाविक पनि हो। मैले अघि पनि हजुरलाई भने, एउटा त्यो अहिले सबभन्दा चाँडो अहिले हामीलाई त्यो यो अहिले जुन चाहिँ उहाँले दिनदिनै प्रेस मिट गरिरहनु भएको छ, कहिले स्वास्थ्य सचिवले गर्नुभएको छ, कहिले कसले गर्नुभएको छ, सबभन्दा उहाँले त्यति सक्नुहुन्छ भने सबभन्दा राम्रो चाहिँ अहिले 2-4वटा उहाँ सार्वजनिक जग्गाहरू छ नि त, तुरुन्तका तुरुन्तै त्यो 24 घन्टा चाहिँ तपाईँको म्यान पावर लिएर आएर तपाईँको 3 सिटमा काम गराएर अहिले 2-4वटा हस्पिटल सबभन्दा चाँडो बनाउनुहोस् भनेर भन्छु म। खै हस्पिटल, प्राइभेट हस्पिटलले भोलि कोरोना भाइरस लागेर रिस्कमा तपाईँको खै खै गरेको, तपाईँको गाउँमा कहाँ थाहा छ कोरोना भन्ने के कतिलाई थाहा छैन। तपाईँको हुम्लाको नाका पुरै खाली छ अहिले, त्यहाँ त्यो रुगाखोकीले पुरै ग्रस्त बनायो, त्यहाँ कोही पुग्न सकेको छैन। तपाईँको तिब्बतदेखि लिएर चाइनाको सबभन्दा मेन नाका तपाईँको हुम्लाबाट छिर्ने पनि आउने जाने क्रम त्यो छ, त्यहाँ केही पनि भएको छैन। हस्पिटल खै कालोबजारी त्यत्तिकै छ, कहाँ त्यो रोकेको छ भन्नुहोस् त। अहिले एक दुईवटा कुरा चाहिँ तपाईँको अहिले लिएर आएर त्यो क्वारेन्टाइनमा भक्तपुरमा राख्दैमा तपाईँको 2-3 जना यहाँ लाग्यो हो भन्दैमा होइन भन्दैमा पठाएर नलाग्दाखेरि त यो देशको अवस्था यो छ भने यो देशमा साँच्चीकै 15-20 जना लाग्यो भने त्योभन्दा माथि बढ्दै गयो। अहिले जस्तै त्यो युरोपको इटलीमा सबभन्दा धेरै देखिँदैछ, दिन प्रतिदिन 100-150को हाराहारीमा मान्छन्। त्यो हालत यदि काठमाडौँ भने काठमाडौँको जनसङ्ख्या सखाप हुन्छ एउटा छ, त्यतिसम्म डेन्जर रोग हो यो। अहिले सरकारले जति पनि यसलाई गम्भीर भएर सोध्नुपर्ने थियो, हस्पिटल बनाउनु पर्ने थियो, तपाईँको त अहिले त्यो यत्रो सभासद गाउँ गाउँबाट जिताएर जनताले पठाएको होइन। अहिले यो भएभरको सभासद सांसदलाई तपाईँको ट्रेनिङ, कोरोनाको ट्रेनिङ गराएर अहिले जहाँ जहाँबाट जितेको त्यहाँ त्यहाँ पठाउनु पर्थ्यो तपाईँ।
जस्तो अस्ट्रेलियाकै गृहमन्त्रीलाई पनि कोरोना सङ्क्रमण देखिएको छ, त्यस्तै गरी लन्डनको पनि एकजना मन्त्रीलाई, स्वास्थ्य मन्त्रीलाई नै देखिया छ होइन।
हो इरानमा देखियो हजुर, सभासदहरूलाई हो।
अब हाम्रो नेताहरूले चाहिँ यो कोरोना फैले पनि जनतामा लाग्ने हो, हामीमा चाहिँ लाग्दैन भनेर चाहिँ अलिकति यसलाई साँच्चीकै कोरोनालाई चाहिँ हेलचेक्राइ गरेको हो कि जस्तो लाग्छ।
होइन, यिनीहरू चाहिँ बाटो लाटो खान्छ, एक बल्ट्याङ बाटो खान्छ, तिन बल्ट्याङ भन्थ्यो। मैले हिजो यसो हेरेको सभासद भवन बानेश्वरमा, त्यहाँ मैले पनि धेरै प्रोग्रामहरू गरेँ, प्रोग्राम कन्सर्टहरू गरेँ। त्यहाँ हेरिरहेको थिएँ, मेरो ठ्याक्क दिमागमा आयो कि उहाँहरू के भनिरहनु भएको छ भने मिटिङमा चाहिँ के भनिरहनु भएको छ भने अब सम्मेलन नगर्ने, बिहामा नगर्ने भनेर चाहिँ आफै त्यत्रो सभासद भवनको त्यहाँ बिदा दिनुभएको छैन, त्यहीँभित्र कार्यक्रम चलाइरहनु भएको छ, जनमानिस एकै ठाउँमा नहुने भन्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँको सयौँ त्यहीँ बसिरहनु भएको छ, हरेक ठाउँमा चाहिँ त्यसरी प्रोग्रामहरू चलाइरहनु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले त हेर्नुहोस् एउटा चाहिँ तपाईँको मलाई लाग्दैन त्यो लाग्दैन त्यो जस्तो बेकुबी कुरा त केही पनि हुँदैन, बुझ्नु भएन। बरु तपाईँको त्यो सबभन्दा धेरै त बरु चाँडो त उहाँहरूलाई लाग्न सक्छ, उहाँहरू प्रत्येक ठाउँमा पुगिरहनुहुन्छ, हरेक सम्मेलनमा पुगिरहनुहुन्छ, त्यो बिर्सिनुहुन्छ कोरोना भाइरस भनेर। एकछिनपछि एकछिन त्यो अगाडि पत्रकार सम्मेलन गर्ने बेला सम्झिने हो, त्यस पछाडि कुन कार्यक्रममा बोलाउनु भने तपाईँको अस्ति एउटा मैले हिमालय टेलिभिजन एउटा रेस्टुरेन्ट गर्न उद्घाटन गर्नलाई पनि एउटा मन्त्रीलाई बोलाइरहेको थियो भन्दाखेरि लगभग उहाँहरू अब त्योभन्दा ठुलो भएर झन् जानु भइहाल्छ। त्यो हिसाबले गर्दा सबभन्दा धेरै सङ्घ सरसङ्गतदेखि लिएर मान्छेसँग आउजाउ भेट्ने काम उहाँहरूको हुन्छ, उहाँहरूले बेलैमा विचार पुऱ्याएको हुन्छ, उहाँहरूले नै सबभन्दा चाँडो चाहिँ तपाईँको जनतालाई भन्दा नि हेर्दै जानु होला, तपाईँको सकभर त अब यो नआओस्, हामीलाई आजको दिनसम्म पशुपतिनाथले भगवान्ले रोक्नु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि आजको सम्म हाम्रो देशमा एउटा त्यो नेपालमा अहिलेसम्म काठमाडौँभित्र यस्तो हुँदा पनि अहिलेसम्म लागेको छैन, त्यो त एउटा ठुलो कुरा भगवान्ले हात थापेको मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले अहिले पनि भन्छु उहाँहरूले त्यो सोच्नु बेकुफी हो। सबभन्दा पहिला यदि कोरोना लाग्ने भने जनताभन्दा पहिला उहाँहरूलाई लाग्छ, त्यो चाहिँ राम्रोसँग उहाँहरूले विचार पुऱ्याउनु होला। त्यही विचार नपुरा भएर आज देश यो अवस्थामा पुऱ्यायो, अब ती साँच्चीकै आफ्नै लागि होला सोच्नु होला भन्ने चाहिँ म अनुरोध गर्दछु।
हस् सुनिलजी, यावत विषयहरूमा हामीले केही विशेष कुराकानी गऱ्यौँ। आज पहिलो साक्षात्कार सायद फ्रुटफुलै रह्यो होला भन्ने मलाई लाग्छ होइन।
हजुर हजुर।
फेरि पनि तपाईँसँग हामी भेट्ने इच्छा गर्दै आज कार्यक्रममा यहीँ टुङ्ग्याउँछौँ। अन्तिममा केही दर्शकहरूलाई मेसेज छोड्न चाहनुहुन्छ?
अब ती युवराज सर, साँच्चीकै मैले अघि अगाडिदेखि एउटा दुई तिनचोटि एउटा कुराहरू मैले रिपिट गरेको गरेँ, मलाई खास रिपिट गर्न मन पनि थिएन। मैले रिपिट गर्नुको कारण चाहिँ किन भन्दाखेरि अब देश साँच्चीकै नाजुक अवस्थामा जाँदैछ। अब जस्तो हामी जस्तो बुझेको युवा क्लब सङ्घ संस्था बुद्धिजीवी, चाहे तपाईँको मिडिया होस्, आज मिडिया पनि यति शक्तिशाली भइसक्यो, मिडियाले गर्दा त हो नि हिजो गोकुल बास्कोटालाई राजीनामा दिन बाध्य बनाएको, युवा मात्र बोलेको भए त बाहिर कहाँ सुनिन्थ्यो र। त्यो भएर आजको दिनमा त्यो युट्युब जति शक्तिशाली भएको छ, यसरी नै अगाडि बढ्दै गएर सबैजना एकजुट भएर अगाडि बढेर साँच्चीकै यो देशलाई चाहिँ तपाईँको एमसिसीदेखि लिएर विभिन्न घातकदेखि लिएर हरेक आफूले जानेको कुरा सिकाउँदामा त कसैलाई केही भएन नि। मैले दुई अक्षर मैले पनि सबै कुरा त डक्टरले जस्तो त कोरोना भाइरसको बारेमा कहाँ जानेको छु र, तर मैले दुईवटा कुरा भन्दाखेरि दुईवटा मान्छेले मात्र मेरो आवाज सुनिदिनु भने त्यो मेरो लागि धेरै ठुलो समस्या हुन्छ। कमसेकम यो चिज त्यो रहेछ है, मैले प्रष्ट बुझेँ है अथवा थोरै बुझेँ है भनेर मात्र पनि मैले यो कुरामा चाहिँ आफूले बोलेको हो, बुझ्नु भएन। मैले बारम्बार त्यो आज दोहोऱ्याउनुको कारण के भने अबदेखि चाहिँ साँच्चीकै घरमा बसेर तपाईँको युट्युब चलाउने, त्यसपछि कमेन्ट लेख्ने, रिसराग गर्ने, यसले यो गर्यो त्यसले त्यो गर्यो, अनि त्यसपछि टिभी आयो भने नेताको टिभी आयो भने हामी त के गर्छौँ भन्दाखेरि रिमोट आयो भने मेरो घरमा पनि हुन्छ, साथीभाइले भन्थ्यो मलाई टिभीको रिमोट चाहिँ तपाईँको नेताको फोटो आयो भने बित्तिकै चेन्ज गरेर अर्कोतिर लगाउने, त्यति इरिटेट भइसक्यो क्या मान्छेलाई। अब त्यसरी होइन, अब साँच्चीकै एकै ठाउँमा उत्रेर साँच्चीकै यिनीहरूको बारेमा बोलेर अब त्यो राष्ट्रको लागि साँच्चीकै गर्ने हो भने त्यो सायद यो राष्ट्र बदला, नत्र भने भोलिदेखिबाट हेर्नुहोस् यहाँ चाहिँ तपाईँको विदेशी सेना छिर्छ, त्यसपछि हरेक हुन्छ, त्यो चाहिँ तपाईँको बेलैमा विचार पुर्याइएन भने चाहिँ देश एकदम सङ्कटकाल अवस्थामा धेरै नाजुक अवस्थामा पुग्दैछ। त्यसैले चाहिँ सबैले सकेको सहयोग गरिब दिन दुखीलाई गरौँ, अगाडि बढौँ, गरिबलाई उठाउने प्रयास गरौँ, सबै राम्रो काम गरौँ। राम्रो गऱ्यो भने अवश्य राम्रो पनि हुनेछ, जस्तो गरिन्छ कर्म त्यस्तै भोगिन्छ, अहिले नै भोगिन्छ। त्यो हिसाबले गर्दा राम्रो काम गरौँ, राम्रोसँग अगाडि बढौँ, यो भ्रष्टाचारीदेखि लिएर यिनीहरूको विरुद्धमा एकजुट भएर आन्दोलन गरौँ, अगाडि बढौँ भन्न चाहन्छु।
हस् सर, समय समाप्तलाई धन्यवाद।
हजुरलाई पनि दुई शब्द बोल्नु यसको लागि धेरै धेरै धन्यवाद युवराजी।